तपाईँलाई सहकारी ठग भनेर लेखाएको छ त कैलाश सिरोहियाले, त्यो मुद्दा तपाईँले किन नथपे? गृहमन्त्रीलाई आज भन्न चाहन्छु म, कैलाश सिरोहियाले तपाईँलाई पैसा खायो भनेर लेख्नु भएको छ, त्यो कुरा यदि झुटो हो भने त गृहमन्त्रीले अस्ति नै मुद्दा थपेर फेरि थुनामा पठाउनु पर्थ्यो। हिजो उहाँ जेलमै परेको बेला अर्को मुद्दा थप्न पाइन्छ त नेपालमा? त्यो किन नथपे? त्यो थपिदिए भइदिए त अझै जेल हुन्थ्यो होला। फाइल खोल्छु 3वटा भन्नुहुन्थ्यो, आज यत्रो महिना भइसक्यो खै फाइल खोले, खोलिदिनुहोस् न। संसद चाहिन्छ र फाइल खोल्नलाई भने? संसद चाहिँदैन फाइल खोल्न, संसदमा त कानुन बनाउनलाई चाहिने हो। फाइल खोल्नलाई गृह मन्त्रालयको कुर्सी काफी छ, ड्याम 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 खोलिहाल्नुहोस् त। भोलिबाट रवि दाई I love you भन्दै हिँडौँला हामी भने कैलाश सिरोहियालाई चाहिँ अस्पताल पस्नै पर्ने कारण के थियो? यहाँबाट हात हल्लाउँदै यसो गर्दै यसो गर्दै गएको मान्छे, त्यो पनि गाडीमा यहाँबाट धनुषा पुगेका मान्छे भोलिपल्ट दिन बिरामी भएर अस्पताल आउँछ कोही? त्यो के हो? सत्य कुरा बाहिर आउनु पऱ्यो नि। यदि त्यहाँका डक्टरले नक्कली रिपोर्ट दिएका छन् भने यहाँका डक्टर लाउनु पऱ्यो। तर गृहमन्त्री त अब के हुनुभयो भने सिर्फ अहिले त के छ भने म त भोलि भन्दैछु त, मन्त्रीलाई पनि संसदमा अब के काम गर्न हुने के काम गर्न नहुने, गृहमन्त्रीजीले नीति बनाउने कुरा हो। नीति बनाउने कुरामा पूर्ण साथ र समर्थन छ, तर उहाँका नीतिहरू फेल हुँदै गएको अवस्था छ। खै त अहिले कैलाश सिरोहियालाई ल्याउनु भयो, हेलिकप्टरबाट छोडिदिनु भयो, हेलिकप्टरबाट आयो, हेलिकप्टरबाट उडे छोडिए, गाडीमा गए हेलिकप्टरबाट आए। मुद्दा लाउनुहोस् न बाबा, थुनेपछि डेन्जर डेन्जर मुद्दा लाउनुहोस्। नागरिकताको मुद्दामा कैलाश सिरोहिया छुट्छ भन्ने कुरा त पहिले थाहा थियो त। तपाईँलाई सहकारी ठग भनेर लेखाएको छ त कैलाश सिरोहियाले। यो फटाहरूको देश हो, म अहिले पनि भन्छु फटाहरू छन् यहाँ। अब अहिले हेर्नु न, नेपालका कैयौँ मन्त्रीहरू नेपाली पोसाक लाउँदैनन्। अझ त्यो नेपाली पोसाक लगाएन भने ए पोसाकको कुरा गर्ने भन्छन् फेरि। अनि तिनीले फेरि इङ्ग्लिसमा संस्कृति सिकाउँछन् हामीलाई, संस्कार र संस्कृति चाहिन्छ अरे इङ्ग्लिसमा, फेरि अङ्ग्रेजीमा संस्कृति बचाउनुपर्छ भनेर इन्टरभ्यू दिए पनि सुन्छु म। आज हालत यस्तो भएको छ। देश भनेको भूगोल मात्र होइन, त्यहाँभित्रको धर्म, संस्कार, संस्कृति, पहिरन, भाषा, वेशभूषा हो। तर आज हाम्रो देश यस्तो उच्छृङ्खल भएको छ, कुन दिन नेपालका मन्त्रीले कट्टु लगाएर मन्त्रालय जानुपर्ने बेर छैन। त्यहाँ त आफ्नै वेशभूषा भाषा छ, यहाँ त कस्तो भयो भने वेशभूषा र भाषा र नेपालको सामान नलगाएपछि चाहिँ ठुलो मान्छे बन्ने परम्पराको विकास भयो। नेपालमा अहिले केही गर्नु पर्दैन, तपाईँले राम्रो कपडा बनाएर राख्नुहोस्, एउटा कोही टेलिभिजनलाई तपाईँले विज्ञापन नदिनुहोस्, भोलिपल्टका दिनदेखि तपाईँलाई खेद्न सुरु गर्छ। अनि विदेशबाट आएको कपडाको त ठुल्ठुलो सोरुम छ, अनि तिनीहरूले त पैसा टन्नै दिन्छ यिनीहरूलाई, अनि यिनीहरूले त्यो पैसा पाएर के गर्छन्, अनि उनीहरूको विज्ञापन बजाउँछन्, तपाईँको चाहिँ गलत काम गराउँछ। यो नेपालमा चाहिँ बार्गेनिङ भयो। अहिले एक दुईवटा प्रोडक्टहरू मैले नाम लगिनँ, बजारमा त्यस्तै छ। अहिले बजारमा ठ्याक्कै त्यही भारतबाट आएको ठुलो ठुलो कम्पनीलाई रोकेको छ केही चिज जो नेपालमा बनेको छ, अनि लागिहाल्ने पछाडि। त्यो भए हुनाले यस्तो पछाडि नलाग्नु होला। तपाईँलाई शुभकामना छ, राम्रोसँग अगाडि बढ्नुहोस् र कुनै पनि बेला साथ सहयोग चाहियो भने हामी खम्बा जस्तै उभिन्छौँ। गलत काम गर्न भएन, सही काम गर्नुहोस्। अहिले जति रोजगारी छ यहाँभन्दा बढी रोजगारी अझै दिनुहोस्। तपाईँलाई गाह्रो अप्ठ्यारो परेको बेला हामी साथमा हुनेछौँ। र तपाईँलाई अनुरोध पनि के गर्न चाहन्छु भने सबैलाई नेपालमा बनेको कपडा हामीले लगायौँ भने 4जना मान्छेलाई रोजगारी सिर्जना हुन्छ। त्यसका लागि हामीले अगाडि बढ्नुपर्छ। हामी लगाइराखेका हुन्छौँ। मेरो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेलले लगाउने कपडा सबै नेपालमा बनेको, तर उहाँले कहिल्यै प्रचार गर्नुहुन्न, यो नेपालमा बनेको हजुर भनेर हिँड्नुहुन्न। हामीले पनि लगाइराखेका हुन्छौँ, तर यो नेपालमा बनेको हजुर भन्दै हामी चाहिँ प्रेस मिट गर्दैनौँ। के के साथीहरूले प्रेस मिट गर्छन्, त्यो चाहिँ गर्नुपर्ने आवश्यक छैन। अहिले पनि मैले आज पनि के छ भने हाम्रो भएको इन्डस्ट्री बन्द भयो। एसियाको सबभन्दा ठुलो गार्मेन्ट फ्याक्ट्री नेपालमा थियो, सब बन्द भयो। अहिले पनि तपाईँ जानुहोस् त, ललितपुरको नेवार समुदायमा जानुहोस् त, अहिले पनि लुबु लामाटारतिर जानुहोस् न, उहाँहरूको त्यहाँ आमालाई सोध्नु न, सबैलाई कपडा बुन्न आउँछ। उहाँहरू इन्जिनियर होइन, आज कपडा बुन्नका लागि पढ्नुपर्छ, डिग्री गर्नुपर्छ, तर उहाँ नपढेरै कपडा बुन्नुहुन्छ। रेशम खेती गर्नलाई आज एग्रिकल्चर पढ्नुपर्छ, बिएससी सिएससी के के। हिजो रेशम खेती गर्नलाई आफै नपढेर पनि गरिन्थ्यो। त्यो भावनाले हाम्रो आमाहरू, हाम्रो बुवाहरू, जो हामी नेपालीले सिकेको शिक्षा भनेको पिएचडी त्यही हो। पिएचडी भनेको कोही विश्वविद्यालयमा गएर रट्टा रटेर आएको विषयवस्तु मात्र होइन कि कुनै पनि ज्ञानमा अब्बल हुन पर्यो। हाम्रो आमाहरूले हेर्नुहोस् त, चोयाबाट काटेर, निगालो काटेर चोयाको डोको बनाएर, होइन, डोको बनाएर घाँस बोक्ने सिप हुन्छ। अनि त्यो सिप तपाईँको विज्ञान होइन। अब आज त त्यस्तो गरी सिक्यो भने त्यो त गवार भन्छ। अलिकति इङ्ग्लिस बोल्यो भने ट्यालेन्ट भइगयो, त्यसमा अरू केही पनि छैन। भटट इङ्ग्लिस भट्ट्याउन जान्न पऱ्यो बस। त्यो भयो भने ओहो फलानु त यस्तो, फलानु त यस्तो। त्यो विकासले गर्दा हामी दासत्वतिर गयौँ। तपाईँलाई साथ सम्मान छ, अगाडि बढ्नुहोस्। कुनै पनि ठाउँमा तपाईँले लिगल काम गर्नुहोस्, कुनै पनि ठाउँमा भयो भने तपाईँका पछाडि हामी खम्बा भएर उभिन्छौँ।
तर दुःख लाग्दो कुरो चाहिँ के छ भने आज हाम्रो देशको पहिलाको एकछिन अवस्था हेरिदिनुहोस् त। हामी विश्वमा सबभन्दा बढी गार्मेन्ट बेच्ने देश हो नेपाल। यो भन्दाखेरि आजकलको नयाँ नयाँ भर्खर भर्खर जन्मिनु भएको दाजुभाइहरूलाई के लाग्छ होला भने हो र भन्ने लाग्छ होला। विश्वमै गलैँचा यदि कहीँबाट जान्थ्यो भने नेपालबाट मात्रै जान्थ्यो, पस्मिना नेपालबाट जान्थ्यो। तपाईँ आज ललितपुरमा हुनुहुन्छ, ललितपुरको यहीँ अगाडि खन्ना गार्मेन्ट छ, एसियाको सबभन्दा ठुला गार्मेन्टहरूमध्ये गार्मेन्टहरू हो। यही ललितपुरमा गलैँचा बुन्ने, त्यसपछि गएर पस्मिना बुन्ने र कपडाहरू अहिले पनि संसारकै सबभन्दा महँगो मध्ये एउटा कपडा जोन ब्रान्ड भन्छ, त्यसको कपडा चाहिँ नेपालमा बन्थ्यो। सूर्य नेपालले त्यसको सप्लाई गर्थ्यो। हामी कपडामा पुरै आत्मनिर्भर मात्र नभएर पनि विश्वभरिका मान्छेलाई चाहिँ नेपालबाट कपडा, रेशम खेती, यहीँ अगाडि लुबुतिर जानुभयो भने आज अहिले टाउन प्लानिङ बनाएर घर बनाएका छन् त्यसमा। त्यो चाहिँ रेशम खेतीका लागि मलाई यहाँभन्दा 10 वर्ष अगाडि पनि त्यहाँ रेशम खेती हुन्थ्यो हजुरको। अहिले चाहिँ त्यो जग्गालाई कित्ताकाट गरेर घर बनाएका छन्। यति राम्रो देश हो। बर्दियाको कपास, बुटोल धागो औद्योगिक केन्द्र, कपडामा चाहिँ नेपाल विश्वभरि निर्यात गर्ने देश। अस्थिर राजनीतिक कारण र विदेशीको सिको गर्ने अहिलेको नेपालका युवा जमातहरूको एउटा चलन आयो। बलिउडकी हिरोनीले इटालीको कपडा लगाई भने अनि नेपालका केटीहरूले पनि इटालीको कपडा लाउनुपर्छ भनेर एउटा त्यो ट्रेन्ड बन्यो। नेपाली सामानभन्दा विदेशी सामानलाई प्रमोसन गर्ने टेलिभिजन कार्यक्रमदेखि लिएर विभिन्न पनि नेपालमा फ्रीमा इन्डियामा विज्ञापन दियो भने नेपालमा बजिहाल्ने, नेपालमा दिनै परेन। त्यो कारणले गर्दाखेरि नेपालमा चाहिँ नेपालको उद्योग कल कारखाना राजनीतिक कारणले गर्दा पुरै ध्वस्त भए। विशेष गरेर दुईवटा कारण, एउटा के भयो भने नेपालमा चाहिँ औद्योगिक कल कारखानामा चाहिँ बाल मजदुर भयो भनेर झुटो कुरा बाहिर ल्याइयो। अमेरिकामा 16 वर्षमा काम गर्यो भने बाल मजदुर नहुने, नेपालमा चाहिँ 18 वर्ष काम गरेपछि बाल मजदुर हुने। लुट्या हो र काम गरे हो नि त, सिप सिक्या हो नि त। शिक्षा भनेको A square plus B square plus 2AB मात्रै हो र होइन नि त। आफ्नो सिपलाई सिक्नु शिक्षा हो। त्यो भएको हुनाले अहिले तपाईँको आजको यो कार्यक्रममा म पनि आएको एउटा मात्र कारण के हो भने नेपाली कपडा स्पर्शले बनाउँछ र नेपालीले लगाउँछन् भनेपछि आएको मैले लगाएको सर्ट पनि नेपाली हो। यहाँ हाम्रो कुन्ती फाउन्डेसन छ, उहाँले भन्छ यही सर्ट लगाएर मैले निर्वाचन लडेँ, यही सर्ट लगाएर अलि धेरै कार्यक्रममा गएको छु। यसो हेर्छु इटालीबाट ल्याएको सर्टको अगाडि यो सर्ट यसो राख्ने भने त खै नराम्रो छैन के अरे, तिनीहरूभन्दा गतिलै छ, हेर्दाखेरि पनि चिटिक्क देखिन्छ। त्यो भएको हुनाले नेपाली सामान अहिले विशेष गरेर अब हामीले कानुन बनाउनु पर्ने आवश्यकता के छ भने नेपालमा यदि कपडाहरू सबै बन्छ भने त्यही किसिमको कपडा विदेशबाट आउँछ भने हामीले एन्टी डम्पिङ ट्याक्स भन्छ, tax by tax, tax over tax लगाएर पनि विदेशी सामानलाई रोक्ने एउटा नीति बनाउनु पर्ने। अब मुखले भने जस्तो हुन्छ, तर के छ भने तपाईँले फेरि चुनावमा कस्तालाई जिताउनुहुन्छ? नेपाल बात नमान्ने, विदेशीको बात मान्ने। अब अहिले हेर्नु न, नेपालका कैयौँ मन्त्रीहरू नेपाली पोसाक लाउँदैनन्। अझ त्यो नेपाली पोसाक लगाएन भने ए पोसाकको कुरा गर्ने भन्छन् फेरि। अनि तिनीले फेरि इङ्ग्लिसमा संस्कृति सिकाउँछन् हामीलाई, संस्कार र संस्कृति चाहिन्छ अरे इङ्ग्लिसमा, फेरि अङ्ग्रेजीमा संस्कृति बचाउनुपर्छ भनेर इन्टरभ्यू दिए पनि सुन्छु म। आज हालत यस्तो भएको छ, किनभने हाम्रो वेशभूषा, देश भनेको माटो मात्र होइन। यदि कसैले मुलुक भनेको माटो हो भनेर सोध्छ भने देश भनेको भूगोल मात्र होइन, त्यहाँभित्रको धर्म, संस्कार, संस्कृति, पहिरन, भाषा, वेशभूषा हो। तर आज हाम्रो देश यस्तो उच्छृङ्खल भएको छ, कुन दिन नेपालका मन्त्रीले कट्टु लगाएर मन्त्रालय जानुपर्ने बेर छैन। पनि अघिल्लो पटक हाम्रो सरकारमा जाँदाखेरि त्यतिखेर म पनि आफै स्वयं वार्तामा थिएँ, नेपालको कपडा लाउनुहोस् है, सुहाउँदैन है तपाईँलाई, टाई सुट लगाएको भनिसकेपछि बल्ल नेपाली कपडातिर अहिले प्रधानमन्त्री जानुभएको छ। तर प्रधानमन्त्रीकै पार्टीका मान्छेहरू नेपालको कपडा, नेपाली कपडा लगायो भने यो त के अरे रूढिवादी कपडा हो भनेर कपडै नलाउने, अनि देश बन्छ। संसारको कुनै पनि देश बन्ने भनेको त्यही देशभित्रको भाषा वेशभूषालाई अगाडि बढाएपछि बढ्ने। आज अस्ट्रेलियामा जानुहोस् त, उनीहरूले आफ्नो भाषा वेशभूषाले कसरी जगेर्ना गरेका छ, जबकि अस्ट्रेलिया भन्ने देश उसको कुनै इतिहास छैन। बेलायतबाट आएका सिर्फ तपाईँको को हुन्, बेलायतबाट आएका कैदीले बनाएको देश हो। आज अन्य देशमा जानुहोस्, जापान जानुहोस् न, जापानका मन्त्री जापानको राजालाई, त्यहाँको राजपरिवार, खै त्यहाँ त आफ्नै वेशभूषा भाषा छ। यहाँ त कस्तो भयो भने वेशभूषा र भाषा र नेपालको सामान नलगाएपछि चाहिँ ठुलो मान्छे बन्ने परम्पराको विकास भयो। यसका कारणले गर्दा अब म तपाईँलाई यति भन्न के चाहन्छु भने कहीँ कतै अहिले पनि राज्यले, नेपालले अहिले पनि एक दुईवटा मैले यसो हेरेको, एक दुईवटा काहीँ कतै नेपालको केही प्रोडक्ट कसैले बनायो भने भोलिपल्ट विरोध सुरु गरिहाल्छ नि। यो फटाहरूको देश हो, म अहिले पनि भन्छु फटाहरू छन् यहाँ। नेपालमा अहिले केही गर्नु पर्दैन, तपाईँले राम्रो कपडा बनाएर राख्नुहोस्, एउटा कोही टेलिभिजनलाई तपाईँले विज्ञापन नदिनुहोस्, भोलिपल्टका दिनदेखि तपाईँलाई खेद्न सुरु गर्छ। अनि विदेशबाट आएको कपडाको त ठुल्ठुलो सोरुम छ, अनि तिनीहरूले त पैसा टन्नै दिन्छ यिनीहरूलाई, अनि यिनीहरूले त्यो पैसा पाएर के गर्छन्, अनि उनीहरूको विज्ञापन बजाउँछन्, तपाईँको चाहिँ गलत काम गराउँछन्। यो नेपालमा चाहिँ बार्गेनिङ भयो। अहिले एक दुईवटा प्रोडक्टहरू मैले नाम लगिनँ, बजारमा त्यस्तै छ। अहिले बजारमा ठ्याक्कै त्यही भारतबाट आएको ठुलो ठुलो कम्पनीलाई रोकेको छ केही चिज जो नेपालमा बनेको छ, अनि लागिहाल्ने पछाडि। त्यो भए हुनाले यस्तो पछाडि नलाग्नु होला। तपाईँलाई शुभकामना छ, राम्रोसँग अगाडि बढ्नुहोस् र कुनै पनि बेला साथ सहयोग चाहियो भने हामी खम्बा जस्तै उभिन्छौँ। गलत काम गर्न भएन, सही काम गर्नुहोस्। अहिले जति रोजगारी छ यहाँभन्दा बढी रोजगारी अझै दिनुहोस्। तपाईँलाई गाह्रो अप्ठ्यारो परेको बेला हामी साथमा हुनेछौँ। र तपाईँलाई अनुरोध पनि के गर्न चाहन्छु भने सबैलाई नेपालमा बनेको कपडा हामीले लगायौँ भने 4जना मान्छेलाई रोजगारी सिर्जना हुन्छ। अब त्यसका लागि हामीले अगाडि बढ्नुपर्छ। हामी लगाइराखेका हुन्छौँ। मेरो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेलले लगाउने कपडा सबै नेपालमा बनेको, तर उहाँले कहिल्यै प्रचार गर्नुहुन्न, यो नेपालमा बनेको हजुर भनेर हिँड्नुहुन्न। हामीले पनि लगाइराखेका हुन्छौँ, तर यो नेपालमा बनेको हजुर भन्दै हामी चाहिँ प्रेस मिट गर्दैनौँ। के के साथीहरूले प्रेस मिट गर्छन्, त्यो चाहिँ गर्नुपर्ने आवश्यक छैन। अहिले पनि मैले आज पनि के छ भने हाम्रो भएको इन्डस्ट्री बन्द भयो। एसियाको सबभन्दा ठुलो गार्मेन्ट फ्याक्ट्री नेपालमा थियो, सब बन्द भयो। अहिले पनि तपाईँ जानुहोस् त, ललितपुरको नेवार समुदायमा जानुहोस् त, अहिले पनि लुबु लामाटारतिर जानुहोस् न, उहाँहरूको त्यहाँ आमालाई सोध्नु न, सबैलाई कपडा बुन्न आउँछ। उहाँहरू इन्जिनियर होइन, आज कपडा बुन्नका लागि पढ्नुपर्छ, डिग्री गर्नुपर्छ, तर उहाँ नपढेरै कपडा बुन्नुहुन्छ। रेशम खेती गर्नलाई आज एग्रिकल्चर पढ्नुपर्छ, बिएससी सिएससी के के। हिजो रेशम खेती गर्नलाई आफै नपढेर पनि गरिन्थ्यो। त्यो भावनाले हाम्रो आमाहरू, हाम्रो बुवाहरू, जो हामी नेपालीले सिकेको शिक्षा भनेको पिएचडी त्यही हो। पिएचडी भनेको कोही विश्वविद्यालयमा गएर रट्टा रटेर आएको विषयवस्तु मात्र होइन कि कुनै पनि ज्ञानमा अब्बल हुन पर्यो। हाम्रो आमाहरूले हेर्नुहोस् त, चोयाबाट काटेर, निगालो काटेर चोयाको डोको बनाएर, होइन, डोको बनाएर घाँस बोक्ने सिप हुन्छ। अनि त्यो सिप तपाईँको विज्ञान होइन। अब आज त त्यस्तो गरी सिक्यो भने त्यो त गवार भन्छ। अलिकति इङ्ग्लिस बोल्यो भने ट्यालेन्ट भइगयो, त्यसमा अरू केही पनि छैन। भटट इङ्ग्लिस भट्ट्याउन जान्न पऱ्यो बस। त्यो भयो भने ओहो हलानु त यस्तो, फलानु त यस्तो। त्यो विकासले गर्दा हामी दासत्वतिर गयौँ। तपाईँलाई साथ सम्मान छ, अगाडि बढ्नुहोस्। कुनै पनि ठाउँमा तपाईँले लिगल काम गर्नुहोस्, कुनै पनि ठाउँमा भयो भने तपाईँका पछाडि हामी खम्बा भएर उभिन्छौँ।
जस्तो अहिले बजेटमाथि छलफल गरिरहनु भएको छ तपाईँहरू, सरकारले बजेट प्रस्तुत गर्यो। अब विशेषतः तपाईँ अलिकति नेपालको सुदूर पश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ, कर्णालीबाट विकासको हिसाबले यो बजेटले चाहिँ तपाईँहरूको क्षेत्रलाई के दियो, खास गरेर तपाईँको अपेक्षा पुरा गरे?
छोएको छैन, छोएको छैन। मेरो मात्र होइन, त्यहाँको कोही जनताको पनि अपेक्षा पुरा गरेन। अहिले पनि तपाईँ 2014 सालदेखिको बजेटका हरेक भाषणहरू अहिले गएर वेबसाइटमा हेर्नुहोस्, त्यतिखेरको बजेट र आजको बजेट हेर्नुहोस्, आकाश पाताल फरक छ, होइन? त्यो भए हुनाले बजेटमा छोएको छैन। र बजेट पनि यो देशको सबै घाटामा छ नि त। उद्योग छैन, कल कारखाना छैन, भएका कल कारखाना टेलिभिजन र पत्रकार मिलेर पनि ध्वस्त बनाइहाल्छ। किनभने नेपालमा त कल कारखाना खोल्नु नै छैन नि। खोल्यो भने राजनीतिक पार्टीको कार्यकर्ता बनाइहाल्ने त्यहाँ, कार्यकर्ताले चन्दा दिएन भने भोलिपल्ट दिन तालाबन्दी गर्ने। अहिले त तालाबन्दी गर्नु पर्दैन, अहिले त टेलिभिजन र युट्युबहरू लाग्छन् कम्पनी, नेपाली कम्पनी बन्द भने। किन विदेशी कम्पनीले विज्ञापन दिने, नेपाली कम्पनीले दिन सक्दैनन् विचार। अनि भोलिपल्ट दिनदेखि खेद्न सुरु गरिहाल्छ, अनि ठ्याप्पै बन्द गरिदिने। अनि कल कारखाना सबै बन्द भएपछि अनि कर कहाँबाट आउँछ? कर आएन भने देश कसरी चल्छ?
मान्यज्यू, अहिले भर्खर मात्रै केही दिन अगाडि मात्रै कान्तिपुरका सञ्चालक कैलाश सिरोहिया रिहाई हुनुभएको थियो, त्यो विषयमा के छ?
गृहमन्त्रीजीलाई म अहिले पनि अनुरोध के गर्न चाहन्छु भने तपाईँले हेर्नुहोस् के कारणले हो, के कारणले हो गृहमन्त्रीज्यू तपाईँले कडाका साथ काम गर्न सक्नु भएन। तपाईँले अस्ति मात्रै निर्देशिका बनाएको होइन, गृहमन्त्रीज्यूले भर्खर अस्ति निर्देशिका बनाउनु भएको हो नि त। पत्र पत्रिकामा सबैले सुन्यौँ, गृह मन्त्रालयको पनि निर्णय छ, मान्छेहरू अस्पताल बस्न नपाउने भनेर एउटा निर्देशिका बनाएको थियो नि त। त्यो निर्देशिका चाहिँ कैलाश सिरोहियामाथि किन लागू भएन?
ए नबोल्देऊ है पछाडि।
म अहिले पनि भन्छु, कैलाश सिरोहिया कृष्णबहादुर महरामाथि चाहिँ किन लागू भएन त्यो? ल कृष्णबहादुर महरा त हुँदाखेरि त त्यो निर्देशिका बनेको थिएन होला, कैलाश सिरोहिया तपाईँको पक्राउ पर्दा त त्यो निर्देशिका बनेको थियो त। त्यो निर्देशिका गाउँका गरिब जनताका लागि मात्र लागू हुने हो कि ठुला बडाका लागि पनि लागू हुने हो? यो गृहमन्त्रीज्यूलाई म सोध्न चाहन्छु, के कारणले कैलाश सिरोहिया साँच्चै बिरामी हो नि त? त्यसको छानबिन गर्नुपर्छ कि पर्दैन गृह मन्त्रालयले? त्यो निर्देशिका किन बनाएको त? के एक दिन यसो न युट्युबमा र फेसबुकमा यसो वाउ गर्लान् भनेर बनाएको हो कि साँच्चै लागू गर्नलाई बनाएको हो?
साँच्चै लागू गर्नलाई बनाएको भने कैलाश सिरोहियालाई चाहिँ अस्पताल बस्नै पर्ने कारण के थियो? यहाँबाट हात हल्लाउँदै यसो गर्दै यसो गर्दै गएको मान्छे, त्यो पनि गाडीमा यहाँबाट धनुषा पुगेका मान्छे भोलिपल्ट दिन बिरामी भएर अस्पताल आउँछ कोही? त्यो के हो? सत्य कुरा बाहिर आउनु पऱ्यो नि। यदि त्यहाँका डक्टरले नक्कली रिपोर्ट दिएका छन् भने यहाँका डक्टर लाउनु पऱ्यो। तर गृहमन्त्री त अब के हुनुभयो भने सिर्फ अहिले त के छ भने म त भोलि भन्दैछु त, मन्त्रीलाई पनि संसदमा अब के काम गर्न हुने के काम गर्न नहुने, गृहमन्त्रीजीले नीति बनाउने कुरा हो। नीति बनाउने कुरामा पूर्ण साथ र समर्थन छ, तर उहाँका नीतिहरू फेल हुँदै गएको अवस्था छ। खै त अहिले कैलाश सिरोहियालाई ल्याउनु भयो, हेलिकप्टरबाट छोडिदिनु भयो, हेलिकप्टरबाट आयो, हेलिकप्टरबाट उडे, छोडिए, गाडीमा गए, हेलिकप्टरबाट आए।
होइन, उहाँ त आफूले
मुद्दा लाउनुहोस् न बाबा, थुनेपछि डेन्जर डेन्जर मुद्दा लाउनुहोस्। नागरिकताको मुद्दामा कैलाश सिरोहिया छुट्छ भन्ने कुरा त पहिले थाहा थियो त। तपाईँलाई सहकारी ठग भनेर लेखाएको छ त कैलाश सिरोहियाले, त्यो मुद्दा तपाईँले किन नथपे? गृहमन्त्रीलाई आज भन्न चाहन्छु म, कैलाश सिरोहियाले तपाईँलाई पैसा खायो भनेर लेख्नु भएको छ, त्यो कुरा यदि झुटो हो भने त गृहमन्त्रीले अस्ति नै मुद्दा थपेर फेरि थुनामा पठाउनु पर्थ्यो। अब त के प्रमाणित हुँदैछ भने त्यो पैसा खाएको हो भन्ने जस्तो प्रमाणित हुँदैछ गृहमन्त्रीले।
कसले पैसा खाएको
किनभने खै त कैलाश सिरोहियालाई मुद्दा लगाएको, उहाँलाई अहिले थुनेको भने कैलाश सिरोहियालाई त नागरिकताको मुद्दामा हो। गृहमन्त्रीलाई तपाईँको पैसा खायो भनेर लेखेर प्रमाण बाहिर ल्याएको होइन कैलाश सिरोहियाले। त्यो प्रमाण यदि नक्कली हो भने त गृहमन्त्रीले हिजो उहाँ जेलमै परेको बेला अर्को मुद्दा थप्न पाइन्छ त नेपालमा? त्यो किन नथपे? त्यो थपिदिए भइदिए त अझै जेल हुन्थ्यो होला। अब त के भयो भने यसो युट्युबमा तपाईँहरूको युट्युबहरूमा पनि कसैले तल कमेन्टमा वाउ लेख्छन् कि भनेर स्टन्ट गर्ने बस्ने, अरू केही काम भएन।
होइन त? होइन, माननीयहरूले पनि
नीति बनाउने हो नि, यतिखेर नीति बनाउने हो कि होइन?
राम्रो काम गरिराख्दाखेरि पनि अब स्टन्ट भनेर हुन्छ त। अस्ति भर्खरै मात्रै
त्यो त बाबा त्यसको त हामीले स्वागतै भनेको छौँ त।
ट्राफिकको विषयमा के भन्नु,
त्यो गर्नुभयो, राम्रो गर्नुभयो, कमसेकम केही मान्छेले केही जाँड खाने मान्छेहरू तह त लागे, त्यसको त स्वागत छ भनिरहेको छौँ त। खै त कैलाश सिरुवालाई पक्र्या, खै फाइल खोल्छु 3वटा भन्नुहुन्थ्यो, आज यत्रो महिना भइसक्यो खै फाइल खोले, खोलिदिनुहोस् न। संसद चाहिन्छ र फाइल खोल्नलाई भने? संसद चाहिँदैन फाइल खोल्नलाई, संसदमा त कानुन बनाउनलाई चाहिने हो। फाइल खोल्नलाई गृह मन्त्रालयको कुर्ची कापी छ, ड्याम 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 खोलिहाल्नुहोस् त। भोलिबाट रवि दाई I love you भन्दैन होला अहिले। काम गर्नु पऱ्यो क्या, मुखले मुख भजाउनु भएन। किन सांसद भएपछि मुख भजाउन पाइयो कोही कोही, किनभने त्यो कार्यकारी पदमा हुँदैन। कार्यकारी पद भने मन्त्री भइसकेपछि काम गर्नु पऱ्यो। जब सन्दीप लामिछानेको एउटा भिसा लाउन नसक्नेहरूले अनि यो देशमा ठुलो कुरा हेरेर हुन्छ,
जस्तो यो सन्दीपको भिसा नलाग्नुमा चाहिँ तपाईँहरू अब आन्दोलन गरेर पुग्नुभयो होइन, अमेरिकी दूतावास घेर्न पनि जान खोज्नुभयो।
सरकारको दोष हो होइन। हामी दूतावास गएनौँ, हामी चाहिँ बालुवाटार क्वार्टर अगाडि बस्यौँ, त्यो तपाईँले हेर्नुभयो। र अर्को कुरा के हो भने, स्पष्ट कुरा के हो भने सन्दीप लामिछानेको कुरामा नेपाल सरकारको कमी कमजोरी छ, जस्तै क्यानले गरेका कमी कमजोरी छन्, नेपाल सरकारले गरेका कमी कमजोरी छन्। एउटा प्लेयर्सलाई त्यहाँ प्लेयर्स हुनुपर्ने ठाउँमा त टिम नेपाल भनेर गरेर एउटा कोही साधारण सदस्य विदेश गयो जसरी त्यो क्यानले पठाएको लेटर भनेर अहिले बाहिरिएको छ। त्यो लेटरको अनुसन्धान गर्दैछौँ र त्यो लेटर यदि सत्य हो भने अहिले पनि भन्छौँ खेलकुद मन्त्रीलाई, तपाईँले क्यानका पदाधिकारीलाई त्यो यदि प्रमाणित भयो भने तपाईँलाई कारवाही गर्नु
अब भोलिबाट संसद छ, त्यसमा राप्रपाले पनि त अब सन्दीपको विषयमा कुरा उठाउला, अझै पनि लिएर जान सक्ने सम्भावना त रहन्छ।
जाने हो। हामी अन्तिमसम्म लड्छौँ, हामी अन्तिमसम्म लड्छौँ।
के छ,
सन्दीप लामिछाने भनेको एउटा व्यक्ति होइन, यो देशको लागि खेलिरह, नेपालको लागि खेलिरह। नेपाल भोलि सन्दीप लामिछानेले त्यहाँ विकेट छक्का चौका विकेट लग्यो भने सन्दीप लामिछानेले लग्यो भन्दैन नि त, नेपालले विकेट झार्यो भन्छ नि त। त्यो हो नेपाल भोलि नेपालले त्यहाँ खेलाडीले जित्यो भने खेलाडीले जित्यो भन्दैन नि त, नेपालले जित्यो भन्छ।
नेपालले म्याच जित्छ।
त्यो भने नेपालको कुरा हो। त्यो भए हुनाले यसमा हामी अन्तिमसम्म लाग्छौँ, जहाँसम्म सक्छ लाग्छौँ। तर यो गर्ने काम चाहिँ हाम्रो होइन। केहीको केहीको यसो कमेन्टहरू हेरेको छु मैले, ग्यारेन्टी छैन गरेन। म मन्त्री हो अहिले, यो त मन्त्रीले गर्ने कुरा हो।
तपाईँहरूले प्रदर्शन गरेका कारण सन्दीपले भिसा पाएन भन्नेहरू पनि छन्।
त्यो त पागलहरूले बोल्ने हो, पागलहरू जो घरभित्र बसेर मजा लिन्छ।
यो जुन चाहिँ 2024को वर्ल्ड कप पुर्याउनको लागि सन्दीपको महत्त्व अथवा भूमिका कस्तो थियो?
अब म चाहिँ क्रिकेटको अब विज्ञ त होइन, सन्दीप लामिछाने बाहेक बिना यिनीहरू वर्ल्ड कपमा सेलेक्सनमा जान्छ जस्तो लाग्छ तपाईँलाई? हस्, धन्यवाद।